नमस्कार। आज 2025 जुलाई 3 तारिक बजार आज 0.33 अर्थात् 9.19 अङ्कले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2703.96मा उक्लेको छ। 9 अर्ब 64 करोडको कारोबार, 2 करोड 49 लाख कित्ता आज कारोबारमा आए। 122वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् र 125वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आजको यो जुन बढाइको प्रकृति कस्तो छ त, यसमा कतिको शक्ति छ? मैले सुरुमा यो थम्बनेलमै तर राखेर यहाँहरूलाई एउटा सङ्केत दिन खोजेँ कि आजको बजारमा कता कता घट्ने प्रयास गरे हो कि बढ्न हिचकिचाएको हो कि भन्ने किसिमको सिनारियो देखियो। यही विषयवस्तुलाई एनालिसिस गरेर हामीले आगामी बाइङ र होल्डिङ अथवा सेलिङ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। सेक्टर वाइज हेर्ने हो भने चाहिँ आज फाइनेन्स सेक्टरले आजको वृद्धिलाई लिड गरेको छ। 4.09%ले फाइनेन्स सेक्टर बढ्यो। योभन्दा बाहेक लाइफ इन्सुरेन्स र नन लाइफमा पनि राम्रो वृद्धि छ। ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, त्यस्तै manufacture and processing, mutual fund अनि अदर इन्डेक्स पनि आज हरियो देखिएको छ। आज होटेल, हाइड्रो, इन्भेस्टमेन्ट सेक्टर र ट्रेडिङ इन्डेक्स भने रातो छ। एनएफएस, केकेएससी, एसएफसिएल, बिइडिसी र एसपिएचएलमा यिनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण धेरै देखियो। यिनीहरू टप गिनरमा भए। टप लुजर्समा परेका सेक्टरहरूमा चाहिँ एसएपिडिबिएल, जिएलबिएसएल, डिएलबिएस, पिपिसिएल र पिएमएचपिएल रहेका छन्। बिपिसिएल, साहस, एसएपिडिबिएल, राधी र एनआरएन यी स्टक्सहरूमा भने लगानीकर्ताहरूको ज्यादा बाक्लो उपस्थिति किनबेचमा रह्यो। 96,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्सको कारोबार भएको छ। 45 खर्ब 5 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि हामीले अब्जर्भ गऱ्यौँ। मार्केट क्यापिटलाइजेसनको हिसाबले पनि यो एउटा हामीले रेयरली उच्चारण गर्न पाउने शब्द भयो। बजारले विगतमा पनि केही टेस्टहरू गरेको थियो। बजारको यो डेली अथवा भनौँ डेली एक्टिभिटिज पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको बजारले के भन्न चाहेको छ त? आजको क्यान्डल डोजी साइकोलोजीको क्यान्डल बनेको छ। बजार बढ्दै जाँदा यदि क्यान्डलमा धागाहरूको उपस्थिति हुन्छ भने त्यसले चाहिँ त्यो ट्रेन्ड रिभर्स हुँदैछ या भनौँ त्यहाँबाट त्यो ट्रेन्डको करेक्सन सुरु हुन सक्छ भन्ने कुरा चाहिँ जानकारी दिन्छ। तसर्थ टेक्निकलको मूल्य मान्यतामा रहेर भन्नुपर्दा बजारको आजको यो क्यान्डलले भोलिको बजारमा चुनौती थपेको छ। भोलिको बजारलाई यसले एउटा नेगेटिभ हुन्छ कि भन्ने चाहिँ एउटा सङ्केत गर्दछ। बजार हायर हाईमा क्यान्डल बन्न थालेको छ। हायर हाई भनेको चाहिँ यो गिरावट त होला तर सामान्य गिरावटमा टुङ्गेला कि भन्ने अर्थ लाग्छ। बजारमा यो पछिल्लो 5 दिनको स्विङ के हुन्छ भन्दाखेरि यसमा आजको यो सेक्टर वाइज रोटेसन पनि हेर्दाखेरि आज प्रोफिट भएको सेक्टरबाट प्रोफिट हुन बाँकी सेक्टरमा अर्थात् फाइनेन्स चलेको थिएन नि त, फाइनेन्समा लगानी सिफ्ट भएको हो कि जस्तो देखिन्छ। सेक्टर वाइज चाहिँ अब बजारमा चल्ने नै देखिन्छ त्यो हिसाबले है। यो 5 दिनको स्विङ एकदमै महत्त्वपूर्ण रह्यो। यो बजार बढ्यो भनेर एनालिसिस गर्नुभन्दा पनि बजारले 2580को फियरलाई चिर्यो भन्ने अर्थले यो स्विङलाई मैले लिएको छु। अब बजार यो लोवर हाईबाट झर्दा त 2580 ब्रेक भएन, राम्रोसँग टच भएन भने अहिले त बजार त हायर हाई स्टार्ट भएको छ भनेपछि यो गिरावटका चुनौती हुँदाहुँदै पनि भोलिको बजारमा केही गिरावटको चुनौती हुँदाहुँदै पनि यो गिरावट सामान्य गिरावटमा टर्न सक्छ र बजारले अर्को एउटा हायर लोको फर्मेसन गर्न सक्छ भन्ने चाहिँ मेरो एनालिसिस रहेको छ है। बजारमा भोल्युम औसतभन्दा राम्रै छ, अहिले पनि औसतभन्दा राम्रो छ। बजारको अबको सप्लाई जोनहरू निहालौँ, यो त महत्त्वपूर्ण सपोर्ट जोन भइहाल्यो। अब हामी यो महत्त्वपूर्ण सपोर्ट जोनभन्दा माथि आएका बाई प्रेसरहरू हेर्नेछौँ। भोलिको बजार को लागि चुनौतीको बिन्दु रहेको छ एउटा 2729, यो अर्को एउटा बिन्दु रहेको छ 2800। यो दुईटा बिन्दुमा चाहिँ बजारले एउटा सप्लाई देख्न सक्छ। त्यहाँ नपुग्दै एउटा हिचकिचाहटवाला क्यान्डल बनेको छ, क्लोजली वाच गरौँला। अब तपाईँले इन्ट्राडेमा कसरी इन्टरप्रिटेसन गर्ने त भोलि? मैले भने कि यदि बजारले 2715लाई बिट गर्दै माथि गयो भने यो आजको क्यान्डलले दिएको करेक्सनको निम्ता बजारले अस्वीकार गरेको भन्ने अर्थ लाग्छ। यदि बजार 2686 भन्लाई तोड्दै तलतिर इन्गेज हुन थाल्यो भने चाहिँ बजार आयोग जुन क्यान्डल भ्यालिड भयो भन्ने अर्थ लाग्छ है त। अब केही प्राइस एक्सनको मूल्य मान्यता पनि हेरौँ। मेन कुरा यो क्यान्डलको शक्तिहरू भनेको चाहिँ त्यसको पोजिसनले निर्धारण गर्छ। सप्लाई जोन त छ हैन, एउटा यहाँतिर मैले चाहिँ 2800 को एरियातिर या भनौँ 2724-25 तिर बन्छ भन्ठानेको थिएँ, अलिकति अर्लीबाटै डाउन भयो आजको बजार चाहिँ। तथापि आजको बजारको महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ त्यो सप्लाई क्याप्चर भएर नै सस्टेन भएको छ नि त, त्यो हिसाबले। अनि लामो समयदेखि हामी बुलिस मार्केटमा भएको नाताले, हायर हाईमा भएको नाताले चाहिँ यो गिरावटले लोवर लो बनाउँदैन भन्ने कुरा चाहिँ यो पछिल्लो 5 दिनको बजारको महत्त्वपूर्ण उपलब्धि हो। यो बजारमा अब किन्ने कन्फर्मेसन या अब बजार माथि नै गयो भन्ने त्यो एनालिसिस भन्दा 2580 को फियरलाई यसले समाप्त पार्यो भन्नेलाई नै मैले सबैभन्दा बढी महत्त्व दिएको छु। जिगज्याग इन्डिकेटरबाट के देखिन्छ त अहिलेको सिनारियो भन्दा लो डिफाइन गरिसकेको छ, यसलाई 2580लाई अहिलेलाई लो मान्न मिल्ने गरी बजारले वृद्धि हासिल गरेको भन्ने अर्थ लागेको छ है। अब एकचोटि यो प्यारलल च्यानलबाट बजार विश्लेषण गरौँ। सबैभन्दा ज्यादा सप्लाई आएको एरिया यही हो है, हेर्न सक्नुहुन्छ 2780। सबैभन्दा बढी डिमान्ड आएको एरिया यही हो है, कति 2500 लगभग 80 को एरिया, यो 2580 को एरिया, 2590 को एरिया, त्योभन्दा मुनि चाहिँ तपाईँको 2530 को एरिया, लगभग यसलाई पनि यदि एभरेज गरेर लेख्ने हो भने 2550 को एरिया। अब यहाँबाट हेर्दाखेरि के देखिन्छ त? यहाँबाट हेर्दाखेरि क्यान्डलहरूको इन्गेजमेन्ट सुरुमा तलतिर ज्यादा इन्गेज भयो, बिस्तारै बिस्तारै तलतिर ज्यादा ग्याप देखिने, माथि चाहिँ ज्यादा त्यो क्यान्डलहरूको इन्गेजमेन्ट देखिने तपाईँले देख्नुहुन्छ। यो बजारको क्यारेक्टरलाई तपाईँले फिल गर्नु पर्यो कि बजारको त्यो प्रेसर चाहिँ माथितिर ज्यादा छ यो साइडवेजको बिचमा। अहिले त हामी दुवैको बिचभन्दा माथितिर छौँ, त्यही भएर यो गिरावट भयो भने पनि बजारले चाहिँ यही मिड पोइन्टलाई 2648लाई चाहिँ महत्त्वपूर्ण सपोर्ट बनाउँदै स्ट्रङ हायर लो बनाउँदै बजारले अघिल्लो हाई ब्रेक गरेर इभन यो साइडवेजको पनि ब्रेकआउट दिन्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ है। अब सम्भावना के छ त? कुरो त बुझियो एउटा मोटामोटी कि यदि तपाईँलाई केही प्रोफिट भएको छ, केही लस कभर भएको छ भने तपाईँले महत्त्वपूर्ण यो ब्रेकआउट यदि इन्भ्यालिड भएर तल गयो भने मात्रै बेच्ने हो। यो डोजी क्यान्डल भ्यालिड भयो है भन्ने कुरा जब 2680लाई ब्रेक गर्दै तल गयो भने मात्रै गर्ने हो। तसर्थ प्रोफिट बुक गर्ने या यो क्यान्डल भ्यालिड भयो अब गिरावट हुन्छ कि भन्ने भनेको एकदमै एक्सट्रिम सर्ट टर्म सोच्ने हो भने यो बिन्दु भयो। अब सदा जस्तै यदि सेल गरेर बस्नुभएको छ भने 2783, 2780 त धेरै माथिको बिन्दु भयो। 2727को ब्रेकआउट सँगसँगै चाहिँ यो क्यान्डल पनि इन्भ्यालिड हुन्छ र विगत एक वर्षदेखिको महत्त्वपूर्ण सप्लाई जोन पनि ब्रेक हुन्छ। तसर्थ सेलरहरूले यो ब्रेकआउट सँगसँगै पुनः नयाँ फ्रेस इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ भने रिसेन्ट टाइमको बायरहरूले चाहिँ स्टप लस 2676लाई बनाउन सक्नुहुन्छ। अब मेरो सुझाव चाहिँ के रहेको छ त, यो सर्ट टर्मवालाले त बजार जता जान्छ त्यतै ट्रेड गर्ने भन्ने कुरा बुझ्यो। त्यसको लागि मैले मन्थली टाइम फ्रेमको एनालिसिस हेर्दाखेरि मैले बजारमा पोजिटिभ नै सङ्केत पाएको छु। बुलिस फ्ल्याग प्याटर्न छ, त्यो पनि एरिया अफ भ्यालु। यो फ्ल्यागको पनि हेर्नु न, लो बिन्दुहरू कति माथि माथि सर्दै गएको छ। सप्लाई जोन माथि छ, डिमान्ड जोनमा पनि छ, प्लस फ्ल्याग प्याटर्न पनि छ। ठुलालाई पुग्ने जति भोल्युम बल्ल आएको जस्तो देखिन्छ। भनेपछि अहिले तत्काललाई सर्ट टर्म भन्दा पनि, सर्ट टर्म भनेको अहिलेलाई हामीले लङ टर्मको लागि पोजिसनल ट्रेडिङको लागि एकुमुलेसन गर्ने हो। सर्ट टर्म भनेको चाहिँ कस्तो हो भन्दा साइडवेजमा बियर मार्केटमा पनि अलिकति कमाउँ भनेर गरिने चिज हो कि तपाईँको each and every swing capture गर्छु भनेर बुल मार्केटमा अलिकति हुँदैन। त्यही भएर अहिलेको लागि बिउ रोप्ने बेला हो। सर्ट टर्म भनेको चाहिँ अलि बजार म्याच्योर भइसकेपछि चाहिँ ल है जुनसुकै बेला गिरावट हुनसक्छ, लामो होल्डिङ चाहिँ सेफ छैन भन्ने बेलामा चाहिँ सर्ट टर्म गर्ने हो जस्तो मलाई लाग्छ होइन। त्यही अनुसार म त यसै गरी ट्रेड गरिरहेको छु, यसै गर्ने हो। मैले जे 1-2 वर्षदेखि बजारलाई जसरी हेरेको छु अहिले पनि मैले त्यही नजरमा छ। अब भोलि प्राइसले लोवर लो नै बनायो भने त छुट्टै कुरा गरौँला। वृद्धिको माहौल छ, बरु यस्तो बेलामा चाहिँ कुन सेक्टर चल्दैछ, कुन सेक्टरमा अहिले मैले किन्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसको लागि मैले हिजोको भिडियोमा मैले प्रोपर एनालिसिस गरेको छु। हिजोको भिडियोको सेकेन्ड पार्टतिर जो मैले यो टेक्निकल सुरु गरेपछि अन्तिमतिर मैले त्यो कुरा एनालिसिस गरेको छु। यो कम्पेयर सिम्बलको प्रयोग गरेर हिजोको भिडियो हेर्नुहोला। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।